सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले महानगरको मेयर भइरहँदा त अलिकति कृत्य अलिकति फर्जी लागे पनि योगी नरहरिनाथ, गुरुवाचार्य योगी नरहरिनाथले भनेको बोकेको ग्रेटर नेपाल, पृथ्वीनारायण शाह बहादुर शाहका सन्ततिले आर्ज्याको पूर्व टिस्टा पश्चिम काँगडा, त्योभन्दा अगाडि लिच्छवियनहरूले पुनः एकीकरण गरेको त्यो भूभाग कुन हो हाम्रो भन्ने कुरा त प्रष्ट छ बेलायती नक्साहरूमा पनि। उनीहरूले हारेको जितेको सन्धिपत्रहरू कैयौँ त उहाँहरूले सिंहदरबार म्यासेकर गर्दा जलाउनु भयो होला, तर दस्तावेज डकुमेन्ट हार्ड कपी त अहिले पनि महाराजराज ज्ञानेन्द्र सरकारसँग पन्डुरा बक्समा छ,
अह। उहुँ, उहुँ, अह, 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 अह,
जुन चाँदीको आवरणमा छ। उहाँसँग त्यो राष्ट्रको डकुमेन्ट त सबै त उहाँले हार्ड कपी त बुझाउनु भएको छैन।
उहुँ,
यसकारणले हामीको समस्या कहाँनिर हो भने राष्ट्रिय एकता हो। हामी राष्ट्रिय एकता भएर जाउँ र बालेन्द्र शाहको ग्रेटर नेपाललाई समर्थन गरौँ। उहाँ त ग्रेटर नेपालको अनुयायी हो। यदि जबरजस्ती चिनिया र भारतीले लिम्पुवा धुरा लिपुलेकको बाटो पिच ब्ल्याकटप गरिसकेर जबरजस्ती चलाउँछन्, हाम्रो संसाधन भएन, हामीले योभन्दा अगाडि पनि कुरा गरेका थियौँ पहिला, त्यसको हर्जना तिर्ने हो कि ट्याक्स टोल तिर्ने हो कि त्यसले ग्रान्ट गर्ने हो कि, हामीलाई हाम्रो संसाधन अहिले पुगेन, हामीले पछि फिर्ता गर्ने गरी सफ्ट लोनमा तब जबरजस्ती गरेर बाटो चलाउनुहुन्छ भने त घटना घट्छ, अन्तर्राष्ट्रिय टकराव हुन्छ।
उहुँ,
हेर्नुहोस्, यहाँनिर हामीले रसियन मित्रहरूलाई पनि छलफलमा ल्याउनु पर्ने हुन्छ। उहाँहरू 14 बुँदा लिएर बस्नु भएको छ।
उहुँ,
अमेरिकनहरूको त हामीलाई समर्थन छँदैछ, यसै पनि हामीले पहिला पनि समर्थन लिएका छौँ।
अह। होइन, अहिलेकै सन्दर्भमा कुरा गरौँ, देशकै विषयमा कुरा गर्नुपर्दा कसरी फिर्ता आउँछ कि अब छोडिदिने हो भारतलाई?
होइन, छोड्ने भन्ने कुरा यस्तो छ, यो आवश्यकताको सिद्धान्तले यो स्थितिमा यो सरकार आएको छ र बालेन्द्र शाह सरकार चाहिँ नेपाली जनताको माझबाट निर्वाचनकै पद्धतिबाट अस्ति फागुन 21 गते होइन त लाइन लाग्नु भएको हो नि त, वैधानिक निर्वाचन मार्फत आउनुभएको छ।
के भन्न खोजेको तपाईँले? उहुँ, उहुँ, उहुँ,
अब यो स्थितिबाट हामी अगाडि बढिरहँदा हामीले अहिलेलाई समर्थन गरौँ, ढुक्क भएर समर्थन गरौँ कि नेपाली जनताको, नेपालको सार्वभौमिकता, सार्वभौम सत्ता, हाम्रो स्वतन्त्रता, वैयक्तिक राष्ट्रको स्वतन्त्रता, सबभन्दा कुरा सार्वभौमिकतालाई हामीले प्रयोग गर्न सक्यौँ कि सकेनौँ?
उहुँ, उहुँ, उहुँ,
हाम्रो स्थिति हेर्नुहोस् त, हामी कतिसम्म परनिर्भर बनाइएको छ, हामीलाई कतिसम्म दरिद्र बनाइएको छ, हामीलाई कतिसम्म भोको नाङ्गो बनाइएको छ। आज खोला किनारमा दुर्गन्धमा गएर भात पकाएर खानुपर्ने स्थितिको नागरिकलाई पनि अहिले माफियाहरूले जसरी राखेका थिए, हामीले उचित समय चयन गरेनौँ कि त्यो विद्रोहको भावहरू स्वरहरू उठ्ने हो कि? सेना प्रहरी त्यहीँ छ भन्नुभयो हजुरले, कतै त्यो बगेको आँसुले राज्य विरुद्धै, राष्ट्र विरुद्धै, चन्द्र सूर्य विरुद्धै, नेपाली सेना विरुद्धै नै तपाईँको त्यो कहीँ एक्सिडेन्टली कहीँ घटना घटाउन कोही अदृश्य शक्ति, हामीले भन्छौँ नि दैवी शक्तिसँग जोडिएको अदृश्य शक्ति नेपाल जस्तो देशहरूमा यो चाहिँ जुन चाहिँ डिप स्टेट खेलिरहेको पो छ कि, त्यो प्रधानमन्त्रीज्यूले चनाखो भएर हेर्दै अगाडिको यात्रा तय गर्नुपर्ने हुन्छ।
अँ, उहुँ,
आन्तरिकमा अलि बढी हामी फस्यौँ भने म्याटर आन्तरिक हुन्छ, समस्याको समाधान आन्तरिकै गर्ने हो। यहाँ चिज आन्तरिक बढी उठ्यो भने हामी त्यहाँ जान्छौँ, हामी लिम्पुवा लिपुलेक जान्छौँ। त्यो चाहिँ अब विश्वव्यापी चलन पनि हो। डोनाल्ड ट्रम्पले चाहिँ नि अब अनावश्यक रूपमा आन्तरिक विवादमा फसिरहँदा इरानमा जसरी हाम फाल्नुभयो, एउटा आकलनै नगरिकन, इरानको शक्तिलाई आकलन नगरिकन जहाँ फस्नुभयो, त्यसै गरी हामी त्यसरी त हाम फाल्दैनौँ।
उहुँ,
हामी सैनिक रूपमा टकरावमा जाँदैनौँ। हामी रसियन मित्रहरूसँग मैले भन्दै थिएँ, रसियन मित्रहरूसँग छलफलमा जान्छौँ, इरानियनहरूसँग छलफलमा जान्छौँ।
उहुँ। त्यो जस्तै 4 मेको दिनमा भारत र अँ अँ
यो चिनिया र भारतीयले अनैतिक रूपमा गैर जिम्मेवारपूर्वक ढङ्गले कमरेड माओ र राष्ट्रपति, तत्कालीन राष्ट्रपति ली साओचीले सम्झौता गरेको सन् 2062 युद्धपछि पनि सन् 2065सम्म लिसाओची र माओले समेत स्वीकार गरेको हाम्रो भूभाग उहाँहरूले जबरजस्ती सन्धि गरेर कब्जा गरेर गाडी चलाउनुहुन्छ, कैलाश मानसरोवरको यात्रा खोल्नुहुन्छ, व्यापारिक मार्ग खोल्नुहुन्छ भने त हामीसँग कति शक्ति छ।
उहुँ,
सानो र ठुलो राष्ट्र हुँदैन, थोरै र धेरै भन्ने कुरा हुँदैन सङ्ख्या।
उहुँ, उहुँ,
हामी पहिला पनि फिरङ्गीहरूसँग 700 जना लिएर हामी 6500लाई चाहिँ हामीले नालापानीमा लडेकै हो।
उहुँ।
त्यहाँ चाहिँ जनरल जिलेस्कोलाई सिध्याइदिएको
त्यही त, देशको त्यस्तो सेना थियो र अहिलेको सेनाको विषयमा अलिकति समीक्षा गरौँ न रामचन्द्रजी। अहिलेको सेना भित्र लागिरहेको छ, सुकुम्बासी बस्ती हटाउन सेना लागिरहेको छ।
होइन।
सेनाको कर्तव्य के हो, सेनाको दायित्व के हो, सेना कहाँ हुनुपर्ने? लिपुलेक लिम्पियाधुरामा हुनुपर्ने होइन र अहिले?
नेपाली सेनालाई हामीले भनेका छौँ, उहाँहरूको प्रोटोकल र जिम्मेवारी मिलेका छैन।
उहुँ, उहुँ, उहुँ,
पूर्व संसद भन्दा सेनापतिज्यू पछाडि हुनुहुन्छ।
उहुँ,
माननीय महारथी अतिरथी प्रधान सेनापतिको परमाधिपति त महाराजराज वैबक्सन छ हुनुहुन्थ्यो, उहाँहरूले धोका दिनुभयो भनेको छौँ हामीले।
उहुँ,
त्यसमा चाहिँ प्यारजङ थापा, तत्कालीन समयका तपाईँको अब प्रज्वल शमशेर राणा, खास गरिकन अब हामीलाई धोका दिने भनेको सेनापतिहरू, नेपाली सेनाले होइन।
उहुँ,
नेपाली सेना एउटा जग हो, द्रव्य शाहको हो, राम शाहको हो, पृथ्वीनारायण शाहको हो।
उहुँ,
यो आधुनिक नेपालमा यो नेपाली सेना विश्वको पुरानो सेना पनि हो, विश्वको पुरानो सेनामध्ये एक सेना हो नेपाली सेना, जो प्राचीनतम 300 400 500 वर्षदेखि छौँ हामी। त्यो सेनाको सङ्गठनलाई हामी भनिरहेका छैनौँ। कथित केही त्यसका प्रधान सेनापति बनेर आएकोहरूले राजालाई धोका दिएबाट उहाँहरू अहिले एकदम अभिभावकविहीन, एकदम तपाईँको चाहिँ टुहुरो जस्तो भएर हिँड्नु भएको छ। कार्पेटमा हिँड्दा पनि उहाँ राजासँगै हिँड्नुहुन्थ्यो, तर अहिले प्रधानमन्त्रीसँग कार्पेट टेक्नुहुन्न उहाँले, उहाँ बाहिर बाहिर पाखामा दौडिनुहुन्छ। पूर्व संसदहरू कार्पेटमा हिँडिरहेको हुन्छ प्रधानमन्त्री राष्ट्रपतिसँग। यो त दुर्भाग्यपूर्ण हो नि त। त सेनाले जगमा आउनुपर्छ, पृथ्वीनारायण शाह बहादुर शाहको जगमा आउनुपर्छ। यसमा चाहिँ झागल गुरुङ, वंश गुरुङहरू, भीमसेन थापाहरूले, बलभद्र कुँवरहरूले, कालु पाण्डेहरूले किन लडे, किन शहादत प्राप्त गर्नुभयो कालु पाण्डेले, यो कुराहरू स्मरण गर्नुपर्छ। र हाम्रा पुर्खा बाबुबाजेले, हाम्रो जगदल जरबरे कप्तान पूर्वज, मेरा पूर्वजहरूले किन लड्नुभयो, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र यो चन्द्र सूर्य कसरी बच्यो, यो गौरीशङ्कर हिमालय सगरमाथा कसरी बच्यो, त्यो उहाँहरूले मूल्याङ्कन गर्नुपर्छ। त्यस कारणले उहाँहरूले सुधार गर्ने कुराहरू त छ कि हामी त खालि गुण र दोषको आधारमा मात्रै विरोध र समर्थन गर्छौँ। अहिले उहाँहरूको टेकओभर गभर्मेन्टैबाट निर्वाचन भएको हो। उहाँहरूले सुशीला कार्कीको उत्पत्ति गराउनु भयो, जसलाई त संविधानले चिन्दैन थियो, संसदको सदस्य त भइबक्सन थियो। र जसरी अब आवश्यकताको सिद्धान्तमा आयो, भोलि आवश्यकताको सिद्धान्तमा नेपालको एकीकरणको पद पृथ्वी पद, पृथ्वीनारायण शाहको सन्तति जो वरिष्ठ सदस्य ज्ञानेन्द्र महाराज सरकार भइबक्सन छ, उहाँलाई सहयोग गरेबाट त फेरि पनि उहाँको जग त स्थापित भइहाल्छ। हाललाई बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँको परमाधिपति त अहिले रामचन्द्र पौडेल हुनुहुन्छ। अब नेपाल सरकारले नोटिस गरेर, कार्यादेश गरेर, चिठी लेखेर गर भनेर आदेश आएपछि मात्रै हामी परिचालन हुन्छौँ भनेर त उहाँले देखाइहाल्नुभयो। हामी त यो हामीलाई आदेश आउनुपर्छ लिखित, हामीलाई कहीँबाट आदेश आएन, जलिरह्यो, जनता मार्ने कुरो पनि भएन, धेरै कुराहरू देखियो नि त अहिले जेन-जी आन्दोलनमा पनि। यसकारणले सेनासँग हामी धेरै असन्तुष्ट छैनौँ कि अहिले जस्तो सशस्त्र प्रहरी आवश्यकताको सिद्धान्तले माओवादी सीमा पार आतङ्ककारी इन्डियामा बसेर हाम्रो दाइ भाइ काटे काटे काटे, अब यिनको कारणले गर्दा यो समाज बिग्रिएको थियो र सशस्त्र उत्पत्ति भयो। गिरिजाबाबु, वीरेन्द्र सरकार, ज्ञानेन्द्र सरकार अनि जीवितै हो हिबक्सन छ अहिले हाम्रो तत्कालीन समयका गृह राज्य मन्त्री र गृह फुल क्याबिनेट गृहमन्त्रीज्यू हाम्रो चाहिँ त्यो बेलाका उहाँहरूले जुन गर्नुभयो गोविन्दराज जोशी योगदान, त्यो सशस्त्र त अहिले चनाखो भएर जाँदैछ नि त, इन्डियन एम्बेसीमा जाँदैछ, चिनिया एम्बेसीमा जाँदैछ, अमेरिकन एम्बेसीमा पनि छ। भनौँ सशस्त्रले चाहिँ नेपाल सरकारको कार्यादेश मानेर सिमानामा बसेको सशस्त्र हो नि त अहिले। र त्यो हामीले पनि त्यहाँ कुटनीतिक नियोगका आयुक्तहरूको कार्यालयमै पठाउनु पर्ने र छलफलमा उहाँहरूको निगरानीमा राख्नुपर्ने भन्ने ढङ्गमा नेपाल सरकार पुगेको त छ त। भनेपछि हामीले घाँटी हेरेर हाड निल्नुपर्छ, हाम्रो शक्ति हेरेर हामीले जाइकटक झिकीकटक गर्नुपर्छ। अहिले हाम्रो कुटनैतिक रूपमै समाधान हो। हाम्रो शक्ति हाइड्रो इलेक्ट्रिसिटी, युरेनियम लगायतको यो जनता, जल, जमिन, जङ्गल, जलस्रोत, जडीबुटी लगायत जे जे छ हामीसँग त्यो परिचालन गर्नुपर्छ। यो बारी जग्गा जमिन बाँझो राखेर हुन्न, हाम्रो कुरा हो होइन।
भनेपछि अहिले सेना चाहिँ चुकिरहेको छ छैन त्यो विषयमा प्रश्न पार्नु।
सेना यस्तो छ, सेना सम्मिलितै सरकार हो। मैले त तपाईँलाई पहिला पनि भनेको छु, यो मोडेल पाकिस्तानी हो जहाँ सेना सर्वशक्तिमानै छ, तर त्यहाँ राष्ट्रपति प्रधानमन्त्री पनि छ नि त होइन।
ओहो ओहो अह
अब यसबाट हामीले के भन्नु पर्यो भने जस्तै देख्नु भने कुटनीतिक नियोगका आयुक्तहरू, उच्चायुक्तहरू, अमेरिकन दूतहरू, स्वर्गीय के के भन्नुभयो हजुरहरूले होइन, उहाँहरू त सबै सेनापतिजीलाई नै भेटेर जानुभयो नि।
सर्जियो
प्रधानमन्त्रीज्यूलाई टाइम थिएन भन्नुहोस् अथवा प्रोटोकल मिलेन भन्नुहोस्, अब त्यो त राम्रो भयो। केपी ओलीले त पहिला त एउटा गुप्तचर जियोनिस्टहरू पनि त्यहाँ बालुवाटार छिराउनुहुन्थ्यो, रातभरि सामन्त गोयलहरूसँग गफ गर्नुहुन्थ्यो।
त्यस्तो भोलिको दिनमा राजदूतहरूसँग नभेट्दा या अरूसँग नभेट्दाखेरि, वैदेशिक पात्रहरूसँग नभेट्दाखेरि अलिकति देश देशबिचमा मनमुटाव त हुने होइन, खटपट त हुने होइन, वार्ता गर्न नचाहने।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। भेट्नु पर्दा परराष्ट्र मन्त्रालय होइन, परराष्ट्र मन्त्रालय छ, त्यसको नियम कानुन विधि पद्धतिहरू छ। परराष्ट्र मन्त्रालय अन्तर्गत त्यहाँको हाम्रो स्थायी सरकार छ, निजामती प्रशासन छ, सचिवज्यू हुनुहुन्छ, सहसचिव हुनुहुन्छ, उहाँहरूले आवश्यकता अनुसार छलफल गरेर मन्त्रीज्यूकोमा आइपुग्छ। मन्त्रीज्यू परराष्ट्र मन्त्रीज्यूलाई लाग्यो, आवश्यक लाग्यो भने प्रधानमन्त्रीलाई पनि नभेट्ने कुरा हुँदैन, एकल सामूहिक भेट्ने प्रक्रिया अगाडि जान्छ। अहिले चाहिँ जटिल रूपमा उहाँलाई 100 दिन, कमसेकम 200 दिन, 6 महिना काम अगाडि बढाउनु देखिरहनु भएको छ तपाईँले, काम धेरै भइरहेको छ, केही नभएको होइन, यहाँ धेरै चिज भइरहेको छ। यहाँ धेरै चाहिँ तपाईँको अनैतिक रूपमा यो बाटो छलेर जसको एप्रोचै थिएन, जसको त्यो उहाँले कार्यक्षमता नै होइन, उहाँको त्यो दक्षताले दिँदैन, क्षेत्राधिकारले नै मान्दैन, उहाँ फेरि विषय विज्ञ पनि होइन, दक्ष पनि होइन, त्यस्ता नालायक मान्छेहरू चाहिँ ठाउँ ठाउँमा ल्याएर चाहिँ विज्ञहरू राखेको थिए, स्पेसलिस्टहरू, केही हजार मान्छेकै जागिर गएको छ होइन। तपाईँको धेरै आधा दर्जनभन्दा बढी हाम्रा चाहिँ विधेयकहरू चाहिँ पारित भएका छन्, अध्यादेशहरू स्वीकृत भएका छन् र ती अध्यादेशहरू त्यो कानुन बनेर पछि संसदमा लालमोहरको लागि आउँदैछन् पार्लियामेन्ट्री सिस्टममा। अरू बाँकी 50औं तपाईँको अध्यादेश राष्ट्रपति कहाँ गएका छन्। देशलाई आवश्यक छन् भने ठोक्नुपर्छ, आवश्यक परे त्यो लिम्पुवाधुरा लिपुलेखको पनि अध्यादेश आउँछ र त्यो अध्यादेशले त्यो उनीहरूलाई निलम्बन गर्छ कि त्यो बाटो किन प्रयोग गरिएको छ।
अह
त्यसको लागि हाम्रो सैनिक सामरिक शक्ति के हो, कूटनैतिक शक्ति के हो, हामी कुन जगमा टेकिरहेका छौँ र हामीले मित्र शक्तिहरू अहिलेको अब मिडल इस्टमा अत्यन्तै वैभवशाली बनेको इरान, रसिया, उत्तर कोरिया, अमेरिका त छँदैछ, लगायत मित्र शक्तिहरूलाई पनि जापान, हामीले चाहिँ नि ल हामीलाई इन्डिया र चाइनाले चाहिँ यो अति नै गरे, हाम्रो सम्प्रभुत्तामाथि, हाम्रो सार्वभौमिकता सार्वसत्तामाथि, हाम्रो स्वतन्त्रतामाथि हनन गरे यिनीहरूले।
अह अह
जबरजस्ती सुशील दाईले भन्दा भन्दै, सुशील कोइराला दाईले भन्दा भन्दै चाहिँ उहाँलाई त कोइराला निवासै मारे भन्छन्, उहाँकै भान्जाले हत्या भयो भन्छन्। उहाँले चाहिँ नोट पठाउँदा पठाउँदै उहाँहरूले चाहिँ त्यो प्रोजेक्ट गरी भन्नुहुन्थ्यो, हामीलाई थाहा छैन, हामी त्यहाँ जाँदैन जाँदैनौँ, हाम्रो सामरिक संसाधन पनि छैन, हामीसँग त्यो फेरि लजिस्टिक पनि छैन, हामीसँग केही चाहिन्छ नि त। फेरि त्यो दुर्ग अत्यन्तै अब त्यहाँ त फेरि हजुरको हिमाली क्षेत्र हो नि त, -10 8 डिग्रीसम्म 15 डिग्रीसम्म पुग्ने त्यो भूभागमा उहाँहरू त्यही हिसाबको इक्विपमेन्ट्स ल्याएर काम गरिरहनु भएको छ। हाम्रो त सरकारसँग कमजोर छौँ अहिले हामी। त्यो भावनाले हेपेकै हो भने हामी अन्तर्राष्ट्रिय शक्तिसँग कुटनीतिक रूपमा सम्बन्ध विस्तार गरेर छलफल गरेर यो समाधान गर्नुपर्छ र इन्डियन चाइनिजहरूलाई पनि सबक सिकाउनुपर्छ यो विषयमा। त्यही त कारणले त यस्तो स्थिति भइरहेको हो नि। यस्तै छिमेकीहरूको हेपा प्रवृत्ति, चिनको बोआओ फोरममा गएर चाहिँ तपाईँको प्रोजेक्टमा मिटिङ गरेर आउनु भएको छ, राजा मारिन्छ हाम्रो। प्रधानमन्त्री झुरुङजी 2058 जेठ 3 गते आउनु भएको छ, केरुङ काठमाडौँ बाटो खोल्यौँ हामीले 16 दिनपछि 19 गते राजा मारिनुहुन्छ। भारतीय मित्रहरू सिधै चाहिँ RAW हामी अमेरिकन सिआइएसँग मिलेर चाहिँ मार्यौँ भनेर रको इन्चार्जहरूले चाहिँ खुलेआम भनेर किताब लेख्नुहुन्छ। त हाम्रो अस्तित्वै मारिदिने, राजै मारिदिने, धर्म सभ्यता परम्परा इतिहास दर्शनै समाप्त पारिदिने। त यस्तो भइसकेपछि हामी त मर्ता क्या नै कर्ता रे, डुआइन डाइमा गयौँ हामी त।
अह
हामी फाइट टु फिनिस हुन सक्छ यिनीहरूसँग। हामी कुनै सामरिक शक्ति, देश सानो ठुलो सङ्ख्या तल माथि 2 करोड 4 करोड 140 करोड 140 करोड त म्याटर राख्दैन। हामीले अन्तर्राष्ट्रिय शक्तिशाली जगत जो मल्टिपोलर विश्वमा गइरहेछ यिनीहरूको पनि खोलिदिनु पऱ्यो नि त। विश्व सामरिक शक्तिमा चिनिया पनि धेरै माथि आउनु भएको छ होइन र? अहिले त विश्व शक्तिमा सेकेन्ड हुनुहुन्छ, प्रथम बन्ने कोसिस गर्दै हुनुहुन्छ, उहाँहरूको परिरहेछ त अहिले त मल्टिपोलर विश्वमा। त्यो भावनाले उहाँहरूको पनि कर्तव्य हामीले खोलिदिनु पऱ्यो। भारत पनि चाहिँ सामरिक शक्तिमा तेस्रो चौथोमा चाहिँ तपाईँको आर्थिक उत्पादन जिडिपीदेखि लिएर सारा चाहिँ क्रान्ति गरिरहेछ भन्छ विश्वमा। अनि यिनीहरूले हामी जस्तो चाहिँ हामीलाई हेप्ने, हामी हार्ड स्टेट हो नि त, हामी सभ्यता हो, हामी 10,000 वर्षदेखिको अभ्यता, सत्य त्रेता द्वापर कली हाम्रो अभ्यास गरिरहेका छौँ। हाम्रा स्वर्ण शिलालेखहरू, हाम्रो स्मृति मनुस्मृति श्रुति, हाम्रा धेरै चिजहरू छ। यस कारणले 9000 वर्ष 7000 वर्षको इरानको फारसी सभ्यताको कुरा गरिरहँदा हामी त जेठो जन 10,000 वर्ष सभ्यता हो, हामी हार्ड स्टेट हो, हाम्रो वैभवशाली सभ्यता हो, हाम्रो नेपाल राज्य, हामी संसार विश्वविजेता हो। हामी संसार जगतलाई जितेर हामीले कहीँ सन्धि सम्झौता गऱ्यौँ होला, कहीँ एक कदम पछाडि दुई कदम पछाडि तीन कदम अगाडि पछाडि भयो होला, हामी खुम्च्यौँ होला, पूर्व टिस्टा काँगडा हाम्रो खुम्च्यो होला, तर हाम्रो चाहिँ यो अस्तित्व, हाम्रो स्वाभिमान विश्वमा हामी प्रभुत्वशाली वैभवशाली, हाम्रो कडा हार्ड स्टेट हो।
अह अह
हामीलाई हेप्ने प्रयास नहोस्। यो विषयमा अत्यन्तै छलफल भयो तपाईँसँग र यो प्रधानमन्त्रीज्यूले उठाउनुहुन्छ, यो आवश्यकताको सिद्धान्तले आयो
जस्तो अहिलेकै सरकारको कुरा गर्नुपर्दा, प्रधानमन्त्रीको कुरा गर्नुपर्दा एकाएक सुकुम्बासी बस्ती खाली भइरहेको छ र आजभन्दा धेरै समय अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा एडिबिएल एसियन डेभलपमेन्ट ब्याङ्कले करिब 9 अर्ब रुपियाँ व्यवस्थापनको लागि दिएको थियो, त्यही व्यवस्थापन गर भनेर। तर आजको दिनमा न कुनै नोटिस, एकाएक धडमधड निकालेको निकालै छ।
होइन। यस्तो छ हजुरको, यो हामीले दोहोऱ्यायौँ यही विषय दोहोरियो प्रश्न कि सुकुम्बासी समस्या, नेपालमा भूमिहीन सुकुम्बासी कोही छैन। यो सकम्बरी अथवा ल्यान्ड एउटा जग्गामा नेपालकै तपाईँको पहिला त ग्रेटर नेपालमा थिए, सुन्नुहोस् न, तपाईँको बर्मा
त्यत्रो 9 होइन, त्यत्रो 9 अर्ब आएको पैसा व्यवस्थापन गर भनेर दिएको पैसा कहाँ गयो त रामकुमारजी? त्यो पनि प्रश्न उठ्छ नि त।
होइन, यो त बाबुराम भट्टराईले केही कोलोनी बनाएको देखाएको छ कि हाउसिङ, यसले त 100-200 रोपनी जग्गा मात्रको जग्गै खाएको छ यसले, यो अपराधी हो।
ए अँ अँ
हेर्नुहोस्, काठमाडौँका मठ मन्दिर सर्वस्व नाश गर्नलाई चाहिँ सडक विस्तारको नाममा सारा डोजर लगाइदियो। अहिले मैदेवीदेखि लिएर सारैतिर पार्किङ गरिरहेको हुन्छ। मेरो साथी मैदेवीमा चाहिँ मर्जनजी झुन्डेर मर्नु पऱ्यो, अहिले गाडी पार्किङ गरेर हुन्छ मैदेवीमा, हेर्नुहोस् त दिल्ली बजार जाने ठाउँमा त्यहाँ आवश्यक रहन्छ नि त। त उहाँले बाटो आफ्नै खेतमा जाने बाटो निकालेको, पछि त चौडाको नाममा आफ्नै मुआवजा नदिई घर हानिदियो, आफ्नै जग्गामा जान, प्राइभेट निजी प्रपर्टी पुर्खाको बाटो कुलो निकालेको आफैले।
त्यो कुरालाई ध्यानमा राखेर अहिलेको सरकारले पनि व्यवस्थापनमा ध्यान दिनुपर्ने होइन र?
सुन्नुहोस् न, यो सुकुम्बासी भन्ने छैन, हाम्रोमा सुकुम्बासी भन्ने छैन, सबै महेन्द्र सरकारले भूमि दिइसकेका हो पुनर्वासमा।
अँ
अहिले बिचरा अहिले आत्महत्या गरे केपी ओलीका बुवाले,
ए तपाईँले भन्न खोजेको कोही पनि देशमा सुकुम्बासी छैन भन्न खोजेको थिएन।
सुकुम्बासी छैन, थिएन, तर दुर्भाग्यवश काहीँ ल्यान्डस्लाइडिङ भयो, पहिरो गयो, जस्तो जुरेको पहिरो गयो, सबै जमिन त ल्याप्स भयो, हरायो नि, छोपिदियो। कोही बाहिर हुने मान्छे त बाँच्यो, उहाँ भूमिहीन त्यहाँ मात्रै थियो भने त भूमिहीन हुनुभयो, उहाँ सुकुम्बासी हुनुभयो। पहिरोले लग्ला, ल्यान्डस्लाइडिङ विभिन्न प्रकोपबाट होला, दुर्भाग्यवश कोही अब एक्सिडेन्टले बेचेरै पनि सिद्धिएला, त्यो त एकाध न्यून सङ्ख्या हुन्छ क्या। यहाँ त 20-22 लाख 30 लाखको सङ्ख्यामा कसले बनायो? मैले सुरुमै भने
तर बाबुराम भट्टराई नि अहिले पनि नि बाबुराम भट्टराई योभन्दा अगाडि पनि गङ्गामाया न्यौपानेकै केसमा पनि माफ गरिदिनु होला अधिकारी,
गङ्गा माया अधिकारी, चितवनको घटना, नूरप्रसाद अधिकारीको आमा, त्यो
त्यसमा पनि रुँदै अस्पताल पुग्नु भएको थियो बाबुराम भट्टराई। अहिले पनि सुकुम्बासीलाई सान्त्वना दिनुको लागि रुँदै के भयो यहाँ भनेर गइराख्नु भएको छ। उनलाई कसरी निहाल्ने, उनलाई कसरी हेर्ने?
अहिले पनि त होइन। बाबुराम त यो देश बर्बाद गर्ने, आतङ्ककारी जियोनिस्ट उत्पादन गर्ने, यहाँको धर्म सभ्यता परम्परा इतिहास पुलेसा सर्वनाश गर्ने आतङ्ककारी नै यही हो। माओवादीको नाममा मेरो दाइको घाँटी काट्ने नै यही हो। यसको त कुरा के गर्ने, बयान गर्ने?
अह ए अँ अह
यो अपराधी हो, यो दुष्ट। यो दुष्ट अहिले पनि यो जेन-जीको बिचमा, यो चाहिँ नि यो अहिले नयाँ सरकारको बिचमा, घन्टीको बिचमा, बालेन सरकारको बिचमा पनि यो चाहिँ नि अब आरएडब्लूको बिचमा आदान प्रदान खेल्न खोज्दैछ। यो नमरेसम्म यसले दुःख दिन्छ कि यसलाई त तपाईँको दैव पनि सजिलै लाँदैन होला, यसको भयावह नै हुन्छ काल। काल त मर्न मैले पनि पर्छ, सबैले पर्छ, यसको कुरै नगरौँ। यसले के मात्रै गरेन होइन। त्यो भावनाले यो खेल्नु दुर्भाग्यपूर्ण छ। यस्ताहरूलाई हिरासतमा नजरबन्दमा राख्नुपर्ने हो। अब खास के हो भन्नुहुन्छ भने यो मान्छेहरू भनेको गोर्खाबाट आयो, हेर्नुहोस् त दरबारमै हुर्क्यो, दरबार विरुद्ध प्रयोग भयो। हेर्नुहोस् पहिलो संविधान सभा उसैले भङ्ग गरेको छ, दलीय सहमतिमा राजसंस्था हटाएको छ, अत्यन्तै निकृष्ट गाली गर्छ, जसले देश बनाइदियो, जसले चन्द्रसूर्य बनाइदियो। हामी सबै मिलेर सम्मिलित भएर युनिफाइड एकीकृत आधुनिक नेपाल हामीले पाएका छौँ। स्वाभिमानका साथ नेपाली भनेर आज प्रधानमन्त्री, राष्ट्रपति, सेनापति हुन पाएका छौँ। यो त महाराज पृथ्वीनारायण शाहको सन्तति र उहाँहरूको योगदान हो नि त होइन। यसलाई त स्वीकार गर्नु पर्यो नि।
त्यस्तो नेताहरूमा तपाईँ चलखेल भन्नुहुन्छ।
त यो अपराधी गोर्खामै जन्मेर यो बाबुराम जस्तो कथितको त के नाम लिनु हजुर?
अह त्यही त, नेताहरूमा भयो भने सरकारमा प्रश्न उठ्यो भने तपाईँ चलखेल भन्नुहुन्छ, विदेशबाट साँठगाँठ हुन्छ, विदेशको मान्छेहरूसँग एकाएक भेटवार्ता हुन्छ भन्नुहुन्छ। तर राजा हिजो मात्रै भर्खर पोखरा।
अहिले देख्नु भएन काङ्ग्रेस पार्टीको त्यो गगन थापाले त्यो एउटा को तक्लु ल्याएर बालेन शाहको विरुद्धमा म यहाँ गर्छु त्यहाँ गर्छु भनेर इङ्ग्लिसमा धम्क्याएन।
अह
त्यो चाहिँ नि नेपाली राखेर त्यो तपाईँको चाहिँ नि
अह अह त्यति तर नेता मात्र होइन, राजासँग पनि यो सम्बन्ध जोडौँ न, यो परिदृश्यमा कुरा गरौँ न। हिजो मात्रै भर्खर चाइनिज रेस्टुरेन्टमा गएर त्यहाँ चाइनिजहरूसँग चर्चा गरेको हो कि होइन राजाले, त्यो पनि प्रश्न पारिदिनुहोस्।
होइन महाराज सरकार त अब अहिले देखि नै हाल्नुभयो, आरएडब्लु धेरै खेल्यो, त्यो सही कुरा ल्याउनु भयो, तपाईँको आरएसएस पनि खेल्यो, धेरै छलफल भयो। हामी सिलिगुडी गयौँ, अस्ति मैले एउटा लिएर आएको थिएँ नि ब्ल्याङ्केट, त्यो महाराज सरकारबाट प्राप्त भएको होइन, त्यो मैले लगाएँ, गर्मीमा पनि लगाइरहेको थिएँ नि, गौरवले लगाएको नि त होइन।
ए अँ राजा निकट पात्र, त्यही भएर तपाईँलाई भनिन्छ। अह अह
अनि सिलगढीमा आफै आयो मोदी, एपिस्टिन, जेफ्री एपिस्टाइन फाइलको मालिक, यो चाहिँ नि जेनिस्ट भारत माता है, इजरायल पिता है, अगर नेतन्याहू तो इजरायल में वो ईरान ने मार दिया तो हम विधवा बन जाता है।
अह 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 अह
त यसले बढी खेल्यो नि त, यहाँ खेल्दै गऱ्यो काङ्ग्रेस एमालेलाई एक गराइदिन्छु माओवादीलाई, दुर्गा दाई पनि त्यहीँ सम्मिलित हुन्छ एमालेसँगै, अनि राजा जो पनि हुनसक्छ, हृदयेन्द्र हुन नि सक्छन्, ऊ त्यो सुर्तीको के भन्छन् त्यो हाम्रो वीरेन्द्र सरकारको नातिनी, त्यस्तो वाहियात कुरा गर्ने हो। यो पूर्वीय दर्शन र सभ्यता हो, हिमाली हिन्दू अधिराज्य हो होइन।
होइन तर राजाको विषयमा कुरा गरौँ न। राजाले हिजो अस्ति चाइनिजसँग भेटेको हो कि होइन पोखरामा गएर? भन्नुहोस् न, प्रश्न पारिदिनुहोस्।
पहिलो कुरा हामी पोखरा जाने कुरै थिएन सर, महाराज सरकारको पोखरा जाने कुरै थिएन।
चाइनिज रेस्टुरेन्टमा बसेर चाइनिजसँग भेटेको हो कि होइन?
पहिलो कुरा त हामी झापाबाटै आउने काम थिएन, हामी दसैँमा आउने कुरा थियो।
अह
तपाईँले जबरजस्ती 84को चुनाव डाङडाङ र डुङडुङ गरेर जेन्जी र फेन्जी भनेर चुनाव गराइदिएर झापाबाटै लखट्नुभयो। दसैँसम्म झापामा बस्ने कार्यक्रम हो हाम्रो होइन। त्यसपछि फेरि दसैँ मानेर फेरि त्यही झापै जाने कार्यक्रम हो, किनकि बडा महारानीज्यू मोमा बडा महारानी कोमललाई त्यो शरीरमा छर्राहरू छ छातीमा गोलीको, त्यो दुख्छ नि त यहाँ चिसोमा, त्यही भएर उहाँ गर्मी छ, चिया बगान आनन्द लाग्छ, अनि त्यहाँ फेरि छलफल गर्न नि गजब, खानपिन पनि रुच्छ पच्छ, अनि त्यहाँ बस्नुहुन्छ उहाँहरू गार्डनमा होइन। त्यो भावनाले त्यहाँ बस्न दिनु भएन, यहाँ बसेको यहाँ नै बस्न दिनु भएन, जे पाए त्यही गरेको छ, हल्ला गरेको छ, डाङ डाङ र डुङडुङ गरेको छ, आँसु 22 लाख 23 लाख त होइन।
त्यही भएर पोखरा गएर चाइनिजसँग भेट्नु भयो नि त, चाइनिजसँग त्यही भएर वार्ता भयो नि त। भन्नुहोस् न, प्रश्न पारिदिनुहोस् यो प्रसङ्गलाई।
हामीले त्यहाँ कुटनीतिक रूपमा,
चाइनिजसँग वार्ता गर्नु पछाडि के कारण छ राजाको, ठ्याक्कै भनिदिनुहोस् ल।
अब कुटनीतिक रूपमा त्यहाँ चिनिया एउटा कुरा चाहिँ अब यस्तो हुन्छ कि उहाँहरू फेरि सिचुवान प्रान्तको अनि शासन पनि चिनिया कम्युनिस्ट पार्टीमा पहिला मार्क्सवादी पार्टीमा चाहिँ उपमहासचिवसम्म भइसक्नु भएको ज्ञानेन्द्र महाराज सरकार छ नि। अब यहाँ दुर्भाग्यवश राजा मारिनुभयो, दुर्भाग्यले राजा हुनु पर्यो, सौभाग्यले हामी अहिले निलम्बनमा छौँ, फेरि सौभाग्यले हामी आउने हो। अब महाराज सरकारले चाहिँ नि पुरानो साथी पनि हुनुहुन्थ्यो कि उहाँले नागार्जुनमा अन्तर्वार्ताहरू इन्टरभ्यू पनि दिनुभएको थियो, उहाँले नै पठाएको पत्रकारहरूलाई। उहाँ स्वयं पोखरा आएको अवसर परेछ, उहाँ आउनुभएको रहेछ भिजिटमा। अब महाराज सरकारलाई बिन्ती हालेर भेट्छु भनेपछि त अब त्यो भेट भयो नि त। त्यो भेट एउटा अकल्पनीय भेट थियो। उहाँको भिजिट पर्नु, हामी यहाँ काठमाडौं हुँदा हुँदै डाङडाङ र डुङडुङ यहाँ डोजर लाग्नु, सुकुम्बासी ती त नेपाली थिए नि हजुर, 22-30 लाख नेपालभरि भत्केका ती वास्तविक नेपाली हुन्। यिनको व्यवस्थापन गरेर भूमिहीन त छैनन् मैले भनेको छु, केही आंशिक होलान् 1-2 हजार, ल 22-23 लाखमा 2-4 लाखै होलान्। के कारणले भूमिहीन भए अनुसन्धान गरेर भूमि त दिनुपर्छ। यो भूमि सधैँ दिएर समाधान पनि हुँदैन हजुर, त्यसको विशिष्ट खाले अर्कै समाधान ल्याउनुपर्छ। तपाईँको मैले भन्छु नि, दलित भन्ने शब्द, अछुत भन्ने शब्द, छुनै नहुने शब्द, हेप्नुपर्ने शब्द शब्दकोशमा नि राखौँ त नराखौँ, हटाउँ भनिरहेको छु मैले।
तर संविधानमा छ।
तर हटाएर पनि समाधान आउँदैन।
यहाँ देशको संविधानमा त्यस्तो शब्दको प्रयोग भएको छ।
शब्दकोश राखेको छ, हटाएर पनि समाधान आउँदैन, विज्ञहरू स्पेसलिस्ट भन्छन्, तर हटाउनुपर्छ मुख्य एजेन्डा मेरो।
अह अह अह
त्यसले त हेप्नुपर्ने, हेरेको दृष्टिकोणले हेर्नुपर्ने भन्छ नि त, मजा आएन नि त।
हेप्न नपाइने भनेर संविधानमा लेखेको छ यो विषयमा।
त्यस्तो गर्यो कि दलित भन्ने शब्द चाहिँ हेपिएको, हेरेको, तल्लो स्तरको भन्ने जस्तो बुझाइदियो के शब्दकोशले, त्यो नराखौँ भने जस्तो, फेरि नराखेर पनि समाधान हुन्न भन्छ भने जस्तै यहाँ अब हाम्रो अतिक्रमित भूभाग देशको राज्यलाई हेपेर निरीह बनाएर सरकारी जमिन जम्मै तपाईँको मठ मन्दिर गुठी देवालय दरबारको निर्मल निवासको सबै कब्जा गरेर खाइदिने त। वीरेन्द्रको ऐश्वर्यको ट्रस्ट बनाएर बतासे समूह ल्याएर नारायणहिटीमा बेस त्यस्तो नि रेस्टुरेन्ट खोल्ने, त्यस्तो पनि हैसियत राख्ने यो त्यो एमाले सेमाले डाकाहरू त्यो के के विष्टे सिस्टे पर्यटन मन्त्री भएकाहरू होइन, यो दुर्भाग्यपूर्ण कुराहरू हो।
जस्तो बालेन शाह या भन्दा त्योभन्दा अगाडिको नेताहरूले वैदेशिक पात्रहरूसँग चर्चा गरे, समीक्षा गरे, वार्ता गरे भने अलिकति शङ्कास्पद नजरियाले हेरिने, किन गरे भनेर प्रश्न उठ्थ्यो भने आजको दिनमा राजाले वार्ता गर्दा चाहिँ हो ठिक गर्नुभयो भन्ने तपाईँहरू?
ठिक गर्नुभयो भनेकै छैनौँ कि उहाँ त। यस कारणले यो उनीहरूले गरेको विकृति विसङ्गतिबाट नेपाली जनता आजित हुनुहुन्थ्यो, अत्यन्तै तपाईँको भयभीत हुनुहुन्थ्यो, हामीले भनिरहेका छौँ, डराएको हुनुहुन्थ्यो, त्रसित हुनुहुन्थ्यो। अब जुन मान्छेहरूले प्रजातन्त्रको नाम दिएर, उदारवादको नाम दिएर, कथित लोकतन्त्र गणतन्त्रको नाम दिएर नेपाली जातिभाषीलाई नेपालमा बस्न, पढ्न, उद्योग धन्दा, कल कारखाना केही नदिएबाट यसलाई हामीले दोहोऱ्याइरहनुपर्छ। यो परिस्थिति सिर्जना गरेपछि जस्तो तपाईँको माओवादीले गाउँ गाउँबाट मान्छेहरू खेद्यो, एक हल गोरु पाल्नै दिएन, एउटा भैँसी पाल्यो भने सामन्त भन्यो, हाम्रा दाइ भाइको घाँटी काट्यो।
अहिलेको राजनीतिक सन्दर्भको विषयमा चर्चा गर्नुहोस् न रामचन्द्रजी।
सुनिसेन अहिलेकैमा आउँछ यहाँ, त्यो नभइकन यहाँ आइँदैन। हेर्नुहोस् न, तपाईँ सुकुम्बासी, हजुरले सुकुम्बासीको कुरा उठाउनुभयो,
सडक चलिरहेको छ, इन्डियाले नेपालको भूभागबाट टिबेट गइरहेको छन्, त्यो विषयमा समीक्षा गरौँ न रामचन्द्रजी।
अनि त्यो पनि मैले ल्याउँछु, मैले हजुरसँग आउँछु कि अहिले हजुरले सुकुम्बासीको कुरा गर्नुभयो नि, सुकुम्बासी जबरजस्ती गराइएको हो यिनै मान्छेहरूले, यिनै पार्टी सिस्टम ल्याउनेहरूले।
किन कुरा घुमाउँदै हुनुहुन्छ तपाईँ? अह
र मान्छेलाई अब सहजै बाँच्न सकिन्छ अथवा उनीहरूको आन्दोलन जुलुस धरना हडतालमा लागेर बाँच्न सकिन्छ अथवा कहीँ स्वरोजगारी गरेर बाँच्न सकिन्छ, सरकारी जग्गा जमिन हडपेर आनन्दपूर्वक बस्न सकिन्छ। त्यो त काङ्ग्रेस एमाले माओवादीहरूले बनाएको वातावरण हो नि त, सबभन्दा बढी एमाले।
अह अह अह
त उनीहरूले राखेको जमिन स्वाभाविक रूपमा त्यो अतिक्रमण, अतिक्रमित, अव्यवस्थित, अस्तव्यस्त, भयावह सहरको विकृति विसङ्गति, चोरी डकैती दिवाना, त्यो चाहिँ सुकुम्बासीबाट हुन्छ भनेर उहाँहरूलाई पनि कलङ्क। दुर्गन्धी ठाउँमा बस्नु छ बागमतीको किनारमा, फोहोर सुँगेर भात खानु छ, तैपनि सुकुम्बासी चोरफटा, गाँजा बेच्ने, ड्रग बेच्ने, यो उहाँहरूलाई आरोप पनि त छ नि।
अह अह
यसलाई सहरको सौन्दर्यकरणमा त बालेन्द्र शाह मेयरदेखि नै आउनुभएको हो। मेयर त उहाँ काठमाडौँ महानगरपालिकाको, तपाईँले त्यहाँ देखिहाल्नुभयो, उहाँ आइसकेपछि केही चरणबद्ध सफा सुग्घर सरसफाइ भएकै हो काठमाडौँको। त्यसलाई हामीले त किन भन्दा यी काङ्ग्रेस एमाले माओवादीले एनजिओ आइएनजिओको पैसा खाएर सहरलाई दुर्गन्ध बनाए, त्यही म्याटरमा त्यो शक्ति केन्द्रले बालेन्द्र सरकार मार्फत यो सहरको सौन्दर्यकरणमा अगाडि बढ्यो, बढ्छ यो सुकुम्बा।
शक्ति केन्द्र? कस्तो शक्ति केन्द्र? ठ्याक्कै खोलिदिनुहोस्।
जसले नेपालको राजनीति गिजोल्यो, जसले यो भइरहेको पञ्चायतलाई गिजोलेर प्रजातन्त्र ल्याइदियो, त्यसलाई पनि गिजोलेर माओवादी जन्मायो, त्यसलाई पनि गिजोलेर राजै मारिदियो, रोयल म्यासेकर गर्यो, त्यसलाई पनि उहाँले दुई मलाई 6 महिना दिनुहोस्, म निर्वाचन गरेर 2 वर्षभित्र समस्या समाधान गर्छु भनेर ज्ञानेन्द्र सरकारले माग्दा पनि उहाँलाई पनि बहिर्गमित गरेर हामी निलम्बन गरेका छौँ, उहाँलाई नागार्जुनमा राखेका छौँ, अहिले पोखरामा डुलाइरहेछौँ हामी।
अह अह अह
यस कारणले यो सबै दुर्गति गरेबाट त्यो शक्ति केन्द्र जो हो भनेका छौँ हामीले, अहिले त प्रयोगमा भइरहेछन्। तपाईँले सेना पुलिस कर्मचारी सबै भन्नुभयो नि त, फिल्डमै छौँ नि त हामी। त्यो कारणले यो सुकुम्बासी व्यवस्थापन गर्नै पर्छ अनिवार्य रूपमा।
होइन, शक्ति केन्द्रको विषयमा कुरा गरौँ। तपाईँले के भन्न खोजेको? बालेन शाहलाई परिचालित भन्न खोजेको अरू शक्तिबाट कि के भन्न खोज्नुभएको?
होइन बालेन नेपालको शक्ति सेना प्रहरी अदालत जेल हो नि त।
अह
अब सेना तपाईँ संलग्नै भएर सुकुम्बासी समस्या समाधान गर्न अगाडि बढेको छ भनेपछि सरकार अहिले शक्तिमा रहेको छ, रहनुपर्छ।
ए अँ ए अँ
यदि यो सरकारले यो अनियन्त्रित रूपमा अतिक्रमण गरेको, भूमाफियाहरूले कब्जा गरेर 9-9 तले 12 तले 20 तले घर बनाइरहेको र केही दर्जन केही सय अधिकतम देशभरिबाट 20-22 लाख भूमिहीन ऐलानी जग्गा, सरकारी जग्गा, मठ मन्दिरको जग्गा, गुठीको जग्गा, वनको जग्गा कब्जा गर्नेहरू यति ओम्नी या त यहाँ त तपाईँको एमाले पार्टीले नारायणहिटीको जग्गा कब्जा गरेर भित्रै रेस्टुरेन्ट खोल्न लागिरहेको थियो, वेश्यालय खोल्न लागिरहेको थियो, यति ओम्नी बतास समूहलाई ल्याएर। त्यो भावनाले यो नेपाली समाजले के बुझ्नुपर्छ भने अहिले यो सरकार कमजोर हुन दिनु हुँदैन। अब यो जुनसुकै परिस्थितिबाट आयो नि त, हामीले भनेको थियौँ सर्वपक्षीय सम्मेलन गरेर जाऊ। दुर्गा प्रसाईले पनि भनेको थियो निर्वाचन अगाडि सम्मेलनै गरेर जाउँ, हामी 90% बिग्रिया छौँ, गैर जिम्मेवार छौँ, यसभित्रबाट जिम्मेवार खोजौँ। हामी सबै चाहिँ अब नैतिक शिक्षाबाट पतित छौँ, नैतिक पतित भएको छौँ, नैतिकहीन भएका छौँ। त्यसमध्ये पनि त राम्रा त होला नि त, सबै खराबमध्ये कम खराब त होला नि त। अधिकतम खराबमध्ये न्यूनतम खराब, कम खराबलाई खोजेर दक्ष ल्याउने कुरा भयो नि त, सबै मिलेर जाउँ भनेको त्यो भएन। अब यो परिणाम आइसिसी यसलाई स्वीकार गर्नु पर्यो, यो अगाडि बढ्छ। यो बढ्दाखेरि सुकुम्बासीको समस्या सरकारले ध्यान दियोस्। आँसु रगत पसिना सबै बगिरहेकै छ, सबै चिज त नाङ्गै भइरहेको छ। हजुरले भनिरहनु भयो लिम्पुवा धुरा लिपुलेकमा यो मार्चमा भन्नुभयो हजुरले, मे भनेको तपाईँको 4 होइन।
मे 4, मे 4 देखि सुरु हुन 2 दिन भइसक्यो आज।
अब उहाँहरूको यो नोटिस पठाएकै छ कुटनीतिक रूपमा सरकारले वैधानिक रूपमा पहिला जसरी पठाइन्थ्यो, कहीँ सुशील कोइरालाले पनि पठाएको छ, कहीँ हामी केपी ओलीले पनि केही नोटिस गरेको थियो लिम्पुवा धुरा लिपुलेकको चाहिँ उहाँहरूले सार्वजनिक गर्दा र संसदको सम्पूर्ण शक्तिले चाहिँ पास गर्दा। अब यो आदान प्रदान इन्डियाको चाहिँ नि पुरानै रूप तथ्य प्रमाणविहीन छ, तपाईँको तथ्य र प्रमाणमा टिकेको छैन भन्छ होइन त। तर हामीले भनेको के हो कि यहाँ त बहादुर शाहले जितेर महाकाली नदीको पश्चिम, हामी पूर्वमा छौँ, महाकालीको पूर्वमा छौँ, पश्चिम भूभाग समेत हाम्रो त अझै भूभाग थियो, तर पनि महाकालीलाई मुहानलाई मानेर त्यसको पश्चिमको भूभाग पनि 10 कोस, 10 कोस भनेको 10 किलोमिटर मान्नुहोस्, माइलेज मिटर मान्नुहोस्, त्यो भूभाग पनि नेपालको हो भन्ने सम्झौता हुँदा हुँदै पनि हामीले दुर्भाग्य गजराज मिश्र र चन्द्रशेखर उपाध्याय मार्फत दुर्भाग्यपूर्ण इस्ट इन्डियन कम्पनीसँग 1950मा सन्धि भएबाट त्यो सन्धिले पनि महाकालीको मुहानसँग सम्बन्धित छ, तर मुहानको जुन पछि त विखण्डित भएर आएको शाखा नदी, महाकालीकै शाखा नदी, उहाँहरूले जुन जसरी धार वहन परिवर्तन गरेको नेपालतर्फ पूर्वतर्फ बगिरहेको त्यसलाई मुहानै पत्ता नलगाइकन उनीहरूले महाकाली सन्धि गरेर त्यो चाहिँ नि फर्जी काम गर्नुभएको छ, महाकाली सन्धि गर्नुभएको छ।
अह अह
त्यो कुरा गलत छ। त्यो चाहिँ नि उहाँहरूले इन्डियाले बढी चाहिँ त्यहाँ आउँछ। तर हामीले बेलायतमा गएर हेऱ्यौँ भने हाम्रो त टिस्टा काँगडा नै हो, हामी ग्रेटर नेपालको अनुयायी हो, वर्तमान शासक हो यो देशको। उहाँ द्रव्य शाहदेखि तपाईँ जानुहोस्, अलिक पहिल्यैदेखि जानुभयो भने 500 600 700 वर्षदेखिको सन्तति हो नि त उहाँहरू त।
अह
सानो टुक्रे भुरौटे राज्यमा पनि राज्य थियो नि शाहहरूको। हामी पनि खड्का परिवार, हाम्रो पनि राजाहरू थिए, हामी पनि सत्तासी नै हो राजपरिवारकै, हाम्रो टुक्रे भुरे 2200 2400 होइन, युनिफाइड भएर हामी मिलेर आएको हो नि त यहाँसम्म।
अह
त्यस कारणले उहाँहरूको त्यत्रो धेरै लामो विरासत छ। चिनिया मार्क्सवादी पाठशालाको, चिनिया कम्युनिस्ट पाठशालाको उपमहासचिव जस्तो भइसकेका मान्छे एउटा संयोगान्त उहाँहरूको पोखरा विमानस्थलको कुरा नि उठिरहेछ। बालेन्द्र सरकारले 13,000 मान्छेको चाहिँ नागरिकताहरू चाहिँ तपाईँको हिरासतमै राख्नु भएको छ, निगरानीमै राख्नु भएको छ। 200-400 मान्छे तत्कालै अब जेल जाँदैछन्। नीतिगत भ्रष्टाचारले कसैको छानबिन भइरहेको छ, सम्पत्तिको स्रोत खोज्ने कुरा भइरहेछ, स्रोत खोज्ने मान्छेकै पनि स्रोत खोज्ने कुरा भइरहेछ। यदि स्रोत खोज्ने टिममा मै सहसचिव भएर बस्यो भने मेरै पनि स्रोत खोज्ने कुरा भइरहेछ।
अह अह
यो सबै चिज अगाडि बढिरहेकै अवस्थामा चिनिया मित्रहरू, महासङ्घको मित्रहरू त्यहाँ आउँदा, राजा त्यहाँ पुग्दा छलफल भयो नि त्यहाँ, अब भेटघाट भयो भोजनमा, अब एउटा चिया आतिथ्य भोजन, एउटा ब्रेकफास्ट लन्च डिनर हुन्छ नि त, त्यो मिटिङ भयो, एउटा नौलो रूपमा लिनु हुँदैन त्यसलाई, यो साधारण कुराहरू हो, संयोगान्त हो यो चिज। अब कहाँ जान्छ भन्नुहुन्छ भने विषयवस्तु चाहिँ यस्तो त फेरि मनाङ मुस्ताङमा मासतिर युरेनियम स्युरेनियम के के कता, अब नेपाली सेना उद्योग वाणिज्य मन्त्रालय 2016 सालदेखि युरेनियम मनाङ मुस्ताङ सबै चिजहरू चलाइरहेको छ नि त यहाँ। त्यस्तो कुराहरू चलिरहेको बेलामा केही कुराहरू मित्र राष्ट्रहरूलाई पनि चासो राख्यो होला। अब हामीले पनि हाम्रो काम गरिरहने काम हाम्रो स्वाभिमानको लागि, हाम्रो स्वाधीनताको लागि गर्छौँ। तिनीहरूले जबरजस्ती हामीलाई हेपेर गर्छ, यिनीहरूले जबरजस्ती हेपेर गर्छ। भारतीय काला अङ्ग्रेज, हामीले एग्रिमेन्ट गरेको सेता अङ्ग्रेजसँग, बेलायती सेता अङ्ग्रेजसँग गरेको, हाम्रो बेलायत त छँदैछ एग्रिमेन्ट। अनि यस काला अङ्ग्रेजले चाहिँ जबरजस्ती बाटो बनाइदिने, ब्ल्याकटप गराइदिने, के गराइदिने भनेपछि हामीले पनि के गर्नुपर्ने हो, उचित काम हामीले गर्छौँ। वास्तवमा सङ्कटको घडीमा अन्तिम समयमा उचित निर्णय हुन्छ।
के लाग्छ तपाईँलाई यो विभिन्न परिदृश्य हेर्दाखेरि देश के अझै सङ्कटमा छ जस्तो लाग्छ?
यो त
देशको निकास नहोला जस्तो लाग्छ? आशावादी हुनुहुन्न तपाईँ?
विश्वभरिको मान्छेहरूको नजर यहाँ छ। यसलाई एउटा वार जोनमा लाने प्रयास भइरहेकै छ। नेपाली नै प्रयोग गरेर, नेपाल विरुद्ध नेपाली प्रयोग गरेरै ल्याएको 179 वर्षदेखि, जो जङ्गीदेखि भनेको छौँ हामीले, कोर्ट म्यासेकर 1910को मुलुकी ऐन, नेसनलिस्ट एक्सट्रिम नेसनलिस्टहरूको चाहिँ हत्या, दरबार रोयल म्यासेकर, यी चिजहरू त छन् त, हामीले भनिरहेका छौँ। यसमा हामीले के गल्ती गऱ्यौँ, कहाँ कहाँ गऱ्यौँ, कहाँ चुक्यौँ, आखिर हामी कहाँ चुक्यौँ, चुक्यौँ नि त, के के चुक्यौँ, कुन कुन समाज चुक्यो, कुन कुन स्तम्भहरू चुक्यो, कुन कुन सङ्घ संस्थाहरू चुक्यो, सेना कहाँ चुक्यो, जनता कहाँ चुक्यो, हामी कहाँ चुक्यौँ, मेरो दाइ किन मारियो, कसद्वारा मारियो, किन मारे अर्काको भूमिमा बसेर, प्रश्न हामीले खोजेनौँ, न्यारेटिभमा गयौँ। एकदम हाम्रो चाहिँ दिमाग, हाम्रो दिमागी क्षमता, उनीहरूले त आइक्यू भनेर नाप्छ नि अहिले, यो निकृष्ट विश्वमै सबभन्दा कमजोर बनाइदियो। त्योबाट उठ्नको लागि अहिले प्रयासहरू जुन भइरहेको छ यसलाई सकारात्मक रूपमा लिनुपर्छ नि। केही न केही त भइरहेकै छ नि, केही न केही त यिनीहरूले गरेको अपराध, कसैसँग मिलेर गरेको अपराधलाई केही न केही करेक्सन गर्ने, सुधार गर्ने कामहरू भइरहेको छ। यो सुधारबाट हामीले हाम्रो स्वाधीनता, स्वाभिमान, सार्वसत्ता, सार्वभौमिकता खोज्नु परेको छ र त्यसैको बिचबाट हामी मिलेर स्थायी शान्ति ल्याएर मित्रहरूको प्रगति सँगसँगै आएका one belt one road initiative, BRI, Kerung काठमाडौं rail, Birgunj Chobhar rail, सारा संसारसँग हामी प्रगतिमा पनि जानु परेको छ। त्यसको लागि त हामी मिल्नु पर्यो। यदि तत्काल मिल्न दिँदैन भने without blood shed no peace त मैले पनि पहिले तपाईँलाई भनेको थिएँ। त्यसको लागि स्तम्भ पृथ्वी पथमा आउनुपर्छ। पृथ्वी पथमा आउनको लागि काहीँ बाधा व्यवधान अवरोधहरू खडा हुन्छ भने त्यहाँनिर त घटना घट्छ नि। अब त्यतातर्फ बालेन्द्र सरकार उन्मुख हुनुपर्छ, किनभने अब चाहिँ उहाँहरूलाई सुख छैन। अब यिनै अपराधी काङ्ग्रेस एमाले माओवादीलाई बुझाउने कुरा त होइन। त जबरजस्ती घेराबन्दी हुन्छ, 6 महिनामा तेरो सरकार टाल्छु, हामी नाकाबन्दी गर्छु, आन्दोलन गर्छु, काङ्ग्रेस एमाले माओवादी, त्यसमा दुर्गा प्रसाई दाई लगाए सबै घेराबन्दी हुन्छ भने त अन्तमा मैले अघि नै भनेको छु, मर्नै पर्ने स्थितिमा के त समाउनु पर्यो नि, जे जे भेटिन्छ होइन, त्यो अभिजालो सिस्नोकै झाङ भयो भने समाउँछ।
पक्कै पनि।
त्यो अन्तिम स्थिति भनेको पृथ्वी पथ हो, उसको सेफ ल्यान्डिङ काहीँ पनि छैन। यो अहिलेको गणतन्त्रको सेफ ल्यान्डिङ नै पृथ्वी पथ हो, देश जोगाउने नै पृथ्वी पथ हो। त्यसरी त अमेरिकाहरूको आफ्नो इरानसँगको समस्या बढिरहने, रसियन यहीँ हुने, भारतसँग रणनीतिक साझेदारी सैनिक रूपमै, चिनियासँग पाकिस्तानीसँग सबैतिर घेर्ने, अनि हामी चाहिँ यहाँ जे पाए त्यही, हामी त सम्भव छैन, हामीलाई छुट छैन। हामीले रसियन मित्रहरूसँग, उत्तर कोरियन मित्रहरूसँग, इरानियन मित्रहरूसँग, जापानियन मित्रहरूसँग तत्काल छलफल गर्नुपर्छ र चिनिया र भारतीयहरूले गरेको पनि नोटिस हामीले जारी गरिरहनुपर्छ। हामी हेपिएका छौँ, चेपिएका छौँ, दबिएका छौँ। हाम्रो जमिन, हाम्रो सार्वभौम सत्ता सम्पन्न भूभाग, हाम्रो हार्ड स्टेटको जमिन लुटेर यसरी बाटो बनायो, जबरजस्ती व्यापारिक मार्गहरू खोल्यो भनेर हामीले सहयोग माग्नुपर्छ र हामीले यिनलाई नाङ्गेझार पारेर हाम्रो चाहिँ अस्तित्व कायम गराउनुपर्छ। त्यसको लागि हामी मिल्नुपर्छ। मिल्ने विकल्प पृथ्वी पथ हो। पृथ्वी पथ बिनाको विकल्प त अगाडि बढ्नै सक्दैन नि हजुरको। उनीहरू मिल्यो भने त स्याक गरिदिइहाल्छ, त्यस्तो त छ नि त। जस्तो डक्ट्राइनहरू छ, इन्दिरा गान्धी डक्ट्राइनहरू छ, उनीहरू त सेनै लिएर आएका, त्यत्र ब्यारेकै लिएर आएका। चिनसँग उनीहरू 62मा झगडा गरिसकेपछि पनि तलतिरको तराईको भूभाग फुटाएर स्याक गर्दैन, माथितिर तिमीले स्याक गर्दा पनि केही फरक पर्दैन। यस्तो त अब राजीव गान्धी पनि मारिनुभयो, इन्दिरा गान्धी पनि मारिनुभयो। उहाँहरू जस्तो हाम्रो नेपाल विरुद्ध गिद्धे नजर लगाउने जस्तो वल्लभभाइ पटेल, उनी पनि अब अस्वाभाविक मृत्युवरणमा जानुभयो। हामीलाई दुःख दिइरहेको अहिले पनि अमेरिकनहरूको कहाँ कता उनीहरूले सन् 2002 को मन्थली रिभ्युजको अमेरिकन म्यागजिनमै हामी नै सम्मिलित यो घटना हो नारायणहिटी, उहाँहरू पनि अहिले इरानियनमा फसिरहनु भएको छ। युद्धबाट कसरी बाहिर निस्किने हो थाहा छैन। अमेरिकामा 50% तपाईँको महँगी बढेको छ, इन्धनको मूल्य 70% बढिसकेको छ। उहाँ पनि त सङ्कटमा फसिरहनु भएको छ नि। जसले हामी विरुद्ध, मेरो राष्ट्र विरुद्ध, मेरो स्वाभिमान विरुद्ध, पूर्वीय दर्शन र सभ्यता हिमाली हिन्दू अधिराज्य नेपाल विरुद्ध घात गर्यो, हामी विरुद्ध षड्यन्त्र गर्यो, हाम्रो यो दुर्दशा हामीलाई अहिले खाए भरेकै खाउँ बनायो, हामीलाई मगन्ते बनाएर एनजिओ 70 आइएनजिओ 1000 70,000 छिराएर जुन दरिद्र बनाएर हामीलाई नाङ्गेझार पारेर अझ डोजरै तपाईँले भन्नुभयो नि अघि, यो कुराहरू कैयौँ कुरा प्रधानमन्त्री चाहँदा नचाहँदै पनि भएका घटनाहरू हुन्। तपाईँले शक्ति केन्द्र, को शक्ति केन्द्र, कसरी शक्ति केन्द्र भन्नुहुन्छ, यो काङ्ग्रेस एमाले माओवादीले बनाइदिएको वातावरण हो। संवैधानिक रूपमै संविधानले तपाईँलाई ऋण ल्याउनुहुन्छ नि। अब हामी 1 खरबमा पुग्दैछौँ, 60-70 अरबमा त पुग्यौँ, 100 अरबमा पुग्दैछौँ। 1 खरब ऋण हामी केही दिनमै पुर्याउँदैछौँ। तर त्यो ऋणले त हाम्रो शिक्षा, स्वास्थ्य र रोजगारमा त केही योगदान गर्दैन नि त। शिक्षा, स्वास्थ्य मुख्य कुरा हो नि त, इन्डस्ट्रियल उद्योग धन्दा कल कारखाना रोजगार हो नि त, त्यसमा योगदानै गर्दैन हजुर। त्यो अब हामी मास डिजिटलाइजेसनमा के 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 होइन, अब चिप्स सिप्समा के केमा जान्छौँ हामी, के के आवश्यकको सिद्धान्तमा जान्छौँ। मैले भन्न खोजेको हाम्रो संवैधानिकै त्रुटि छ कि यो संविधानले यो देशको पक्षमा हितमा काम गर्दैन, डिभाइडमा काम गर्छ, फुटाउमा काम गर्छ, झुन्ड झुन्डमा जान काम गर्छ, आफ्नो अस्तित्व अस्वीकार गराउन चाहिँ अभिप्रेरित गर्छ। एक कक्षाको बच्चाले पढ्ने किताबमा चाहिँ रामबहादुरको ठगी 8 करोड भनेर पढ्न सिकाउँछ, पढ्नै बच्चालाई ठग्नबाट सिकाउँछ एक क्लासबाट।
ए अँ
त्यो भए हुनाले यो हाम्रो पूर्वीय दर्शन र सभ्यता विरुद्ध जुन जुन हमला भएको छ त्यसको लागि नैतिक शिक्षा, सामाजिक शिक्षा, भूगोलको शिक्षा मैले भन्दै गरेको छु नेपालको, यो चाहिँ अनिवार्य छ। हाम्रो विदेश नीति के हुने पृथ्वी पथमा छ। यो भूगोल कसरी सिर्जना भएको, हाम्रो भूभागको कति हो, हाम्रो भूखण्ड कति थियो, अहिले खुम्चेर कति भएको छ, भूगोलको शिक्षा, नैतिक शिक्षा, सामाजिक शिक्षा, संस्कृतको पनि 12 क्लाससम्म अनिवार्य। हाम्रो संस्कृत हाम्रो जीवित भाषा, जसले जियोनिस्टहरूले, खैरेहरूले, गोराहरूले मृत भाषा भन्थ्यो, गद्दारले, जुन हाम्रो जीवित विश्वको भाषा हो, जुन संस्कृत भाषाबाटै आज चाहिँ विश्वको नासादेखि लिएर रिसर्चरहरूले संस्कृतबाटै रिसर्च गर्छन्। बेलायतदेखि लिएर अहिले हेर्नुहोस् त जर्मनीमा, संसारको विश्वविद्यालय जर्मनीमा बढी छ, सबभन्दा बढी जर्मनीमा संस्कृत पढाइ हुन्छ, नेपालमा किन नपढाउने? यो कुरा बालेन्द्र सरकारकोमा जाओस् कि संस्कृत, नैतिक, सामाजिक, भूगोलको कूटनीतिक रूपमा पृथ्वीपथ यो पढाइ हुनुपर्छ गुरुकुलमा आएर। यो चिज भयो भने उहाँहरूले सहज ढङ्गले चलाउनुहुन्छ, देश वर्षौँ वर्ष चलाउनुहुन्छ।
हामी समाजको लगभग अन्तिममा छौँ र अन्तिममा बालेन शाहको सचिवालय या बालेन शाहले यो भिडियो हेर्नुहुन्छ भने बालेन शाहले यहाँबाट के सन्देश दिन चाहनुहुन्छ?
महामहिम सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय सल्लाहकार एडभाइजर उहाँहरू 26 जना हुनुहुन्छ होइन, सम्भवतः 24देखि 26 अझ प्लसै हुनुहुन्छ होला। जम्बो टिम छ हाम्रो जुन प्रधानमन्त्रीको सचिवालय सहितको, उहाँहरूले यति बुझिदिइबक्स्यो कि नेपाली जनता जति भयभीत डराएको छन् त्यतिकै तपाईँहरूसँग आशावादी छन्। जो जो मान्छे अहिले सहयोग गरिरहेको छन् हजुरलाई, त्यो आशालाई निराशामा जान दिनुभयो भने, तपाईँहरूबाट गर्न सकिएन भने यो देश विघटन हुन्छ, यो देशको जनताहरूको समाज विघटन हुन्छ। त्यो हुन दिनै हुँदैन। तपाईँले के गर्नुपर्छ भने तयारी वातावरण बनाउँदै गर्नुहोस्, तयारी गर्दै गर्नुहोस्। यो देश हामी युद्ध जितेर बनाएको हो, त्यो 12 बुँदे सम्झौताले बनाएको होइन, एसडी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जीहरूले बनाएको होइन यो देश, यो कुनै माओ लेनिनहरूले बनाएको होइन यो देश, कुनै स्टालिनले आएर यो देश बनाएको होइन। यो वीर भीमसेन थापाहरू, यो झागल गुरुङ, वंशु गुरुङ, पृथ्वीनारायण शाह, बहादुर शाह, ममतामयी माता चाहिँ तपाईँको चाहिँ नि अब ले बनाएको हो। यो देशको देवी देवता, यो देशका 33 प्रकारका देवता, यो नाथान्त परम्परा, यो हाम्रो चाहिँ नि तपाईँको मष्ट परम्परा, हामीहरूको चाहिँ नि यो तान्त्र विद्या परम्परा, महावज्रयान परम्परा, सबै चिज सम्मिलित भएर बनाएको हामीले, हामी नेपाली सबै मिलेर बनाएको, जम्मै हामी चाहिँ हरेक यो वर्णको 36 वर्णको हामी वर्ण मिलेर नेपालीहरूले बनाएको। त्यो भावनाले यसमा हामी आउनको लागि पृथ्वी पथको जग पनि कोर्दै गर्नुहोस् कि। त्यो पृथ्वी पथ भन्नुभएको छ, हामीलाई केही चाहिँदैन भन्नुभएको छ, तपाईँ प्रत्यक्ष कार्यकारी नै भएर देश सञ्चालन गर्नुहोस्। तर परराष्ट्र नीति, विदेश नीति कस्तो हुने, कस्तो सम्बन्ध विदेश नीति राख्ने, र हाम्रो ऐतिहासिक दस्तावेज के हो, हाम्रो विश्वमा हामी विश्वविजेता, हाम्रो कस्तो चाहिँ विरासत हो, हाम्रो हैसियत के हो, पहिला हामी त्यो जोगाउनलाई पृथ्वी पथ जोगाउने कि नजोगाउने, उसको वरिष्ठ सदस्यलाई सम्मान गर्ने कि नगर्ने। महामहिम ज्ञानेन्द्र बहादुर सरकारलाई सम्मान गरौँ, अभिनन्दन गरौँ र उहाँको रेफ्रीमा बसौँ। तपाईँ प्रत्यक्ष कार्यकारी भएर चलाउनुहोस्। कमसेकम परराष्ट्र नीति कस्तो रहने भन्ने कुरा चाहिँ एउटा विरासत बोकेको विश्वविजेता हामी, अर्को विश्वयुद्ध त भएको छैन, त्यो तेस्रो विश्वयुद्धमा नजाँदासम्म जस्तै लिम्पुवा धुरा लिपुलेखमा हेर्यो नि त अहिले हामीसँग त हार्ड कपी छ नि त। ज्ञानेन्द्र सरकार पुनर्बहाली हुने बित्तिकै ल आइज त, कसरी हेप्छस्, कसरी छुन्छस्? हामीले पृथ्वी पथ पुनर्बहाली हुने बित्तिकै लिम्पुवा धुरा लिपुलेख, यो ब्ल्याक टप, यो मानसरोवर, कैलाश मानसरोवर, यो चाहिँ जाने बाटो, यो सबै चिज चाहिँ सिमानाको चिजहरू समाधान हुन्छ। यसको लागि पनि तयारी गर्नुहोस् र जनताको सुख मुख्य कुरा हो, जनताको सुख, जनताको हाँसो। म नेपाल हाँसेको हेर्न चाहन्छु,
हेर्न चाहन्छु।
त्यो पूर्ण होस्। जय पृथ्वी पथ।
धन्यवाद।